ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जन, हिन्दू टिभी मार्फत यहाँहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक दिन बिहान 5 बजेबाट श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहनु भएको छ। हामीले श्रवण गराइरहेका छौँ र आज सातौं दिनको सातौं अध्याय स्वस्थानी व्रत कथा लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूले भक्तिपूर्वक आराध्य देव पशुपतिनाथ भोले बाबा शिवजीलाई हृदयमा वास गराई अब यो सातौं अध्याय कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तिमी दक्ष प्रजापतिको यज्ञमा सती देवीले यज्ञमा फाल हाली प्राण छोड्नुभयो। प्राण छोडिसकेपछि त्यहाँ अब त्यो यज्ञमा देवता, यक्ष, गन्धर्व, नाग, अप्सराहरू सबै थिए। त्यहाँ भन्न लागे, ओहो अनर्थ भयो, आकाशमा त धुलोहरू उड्न लाग्यो, आकाश अन्धकारले छायो, वायु भनेको राजन हावा पनि उल्टो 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 बग्न लाग्यो, बिना बादलै नलागिकन मेघहरू गर्जन लागे। अब सबै देवताहरूको आँखामा धुलोहरू कणहरू पर्न लागे, भूमिमा घोप्टो पर्न लागे, कसैलाई उडाउन लाग्यो, कति डाँटो छोडेर रुन लागे, कति आफ्नै शरीरको सम्हार गरेर बस्न लागे। उत्पात भयो। त्यो देखि दक्ष नामको प्रजापतिले मनमा चिन्तन गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउनु पर्दैन भन्न लाग्यो। र त्यहाँपछि गएर आफ्ना गुरु बृहस्पति छेउ गई। अब दक्ष प्रजापतिले भन्यो, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लाग्यो। त्यही बेलामा नारद ऋषिले सती देवीको प्राण मुक्त भएको देखिकन वायु वेगले, वायु भनेको हावाको वेगले कैलाशमा पुगे।
श्री महादेवको चरणमा दण्डवत गरी बिन्ती गर्न लागे, देवादिदेव महादेव, हे ईश्वर, तपाईँकी प्राणतुल्य सती देवीले प्राण अन्त गर्नु हो। किनभने हे वृषभध्वज, हे करुणामय, त्यो पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी दुर्वचनहरू बोल्यो। त्यो बौला हो, मसान घाटको बासी हो, त्यसकारण मैले त्यसलाई बोलाइन भन्दै सतीदेवीको साथमा निन्दा गरिसकेपछि सतीदेवीले सहन सक्नु भएन। के हजुरको निन्दा, निन्दा नै पाप थियो। सहन नसकिकन उहाँले अत्यन्त क्रोध भएर आफ्नै छातीमा हातले हिर्काउँदै, त्यहाँ पनि एकदम भूमिमा लात्ताले हिर्काउँदै, त्यहाँ पनि कसैको मुख नहेरिकन अन्तिममा शिव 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 भन्दै हजुरकै नामलाई स्मरण गर्दै जप्दै जप्दै एक एक कुण्डमा फाल हालेर प्राण अन्त गर्नुभयो। हे प्रभु, तपाईँको भयले अग्निले शरीरलाई दग्ध भनेको दग्ध गर्न सकेको छैन, डढाउन प्राण मात्र छाडी शयन गरे झैँ एक एक कुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको, अब कसो गरौँ, अनर्थ भयो। नारद मुनिले भनेको सुनेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे मुनि, यो कुरा निश्चय हो कि होइन, सत्य हो? तब नारद बिन्ती गर्दछन्, हे देवादिदेव, तपाईँको अगाडि मैले मिथ्या झुट कुरा कसो गरी बोलाउला? त्यसकारण भोले बाबा ध्यान दृष्टि गर्नुहोस्। यदि नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला निकाली दारा केटी रिसले हात मुठी पारी नारदकै मुखिन्जेल अगाडि, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी म छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदजी साष्टाङ्ग दण्डवत प्रणाम गरी त्यहाँबाट बिदा भएर ब्रह्मलोकको सवारी हुनुभयो। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यो जटा पछारिन साथै मेघ गर्दै झैँ ठुलो शब्दहरू बर्सिन लागे। महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पातागण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएको, लामो दारी निस्केकी, आकाश जस्तै पेट भएको, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश भनेको कपाल फिजारेकी, दाहिने हातमा खड्ग दिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ता महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र त्यहीबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जे हजार सूर्य जस्तो तेज भएको मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे भगवान, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवतालाई नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले मैले तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी, भृङ्गी, विषम ज्वर चतुष्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी, भृङ्गी, विषम ज्वर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्ज झैँ सिंहनाद गरी पृथ्वीमा डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालमालदेखि पृथ्वीलाई थाम्न साह्रै गाह्रो हो। पृथ्वी पनि एकदम डोलायमान हुनुभयो। सात समुद्र काम्न लागि यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै हाहाकार गरी कराई कोही भाग्न लागे, कोही आफ्ना बालबच्चालाई लिई भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे, कोही के गर्न लागे, अब के हुने भो, त्राइमाम त्राइमाम भन्न लागे। त्यसै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्ज झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षको यज्ञमा पुगे। तहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भनी नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकी लडेर माटो टेकी माटो खान लागे, कोही खुट्टा मर्क्यो भाँच्यो मुर्छा परे, कोही गइकन एकदम चिन्तित गरी रुन लागे, कोही दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिए महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध हुँदै गयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्रास्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थगण भूत प्रेत विषम ज्वर माथि प्रहार गरे। यस्ता तरसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पछि जति पाए उतिको टाउको निमोठी हात खुट्टा गोडा भाँची मुड्कीले हानी अनेक प्रकारले चूर्ण गराए, देवताहरू चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेको परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिदिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्रास्त्र बर्साएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मांस खाए, रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको सम्हार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्रास्त्र बचाए। त्यो शस्त्रास्त्र महाकालीमाथि पर्न साथै ए राजन भस्म भइगयो। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखि आफ्नो शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्रले अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिनु भयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तोदेखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। अनि यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हर तरहले देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा नै सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदकी गदा उठाई संहारकालमा रुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइलागे। त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो कल्याण होस्, जय होस्, कल्याण होस् भनी आफ्नो शस्त्रास्त्रले विष्णुसँग लागि लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्षदगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमदी गदा प्रहार गर्नुभयो। त्यो गदा गएर वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परी मूर्छा भई, कोही भाग्न लागे। त्योदेखि देवता र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गर्न लागे। विष्णुले पाञ्चजन्य शङ्ख बजाउनु भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेको र कोही भाग्न लागेको देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी। खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यस्ता तरले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौँ भने अस्ते मुनि महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइलागे। कोही देवताको टोपी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैले मुड्कीले हानी मारे, चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखमा हातले पाल पारे, मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रेर यज्ञमा होमी होमी मारे। त्यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नागे नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तुष्ट होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्, सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्रदेखि भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइ नाश गरौँला भनिस्, तेरो पराक्रम त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहालौँला। मुखले मात्र बोलेको होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रमाथि ताकि सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्ध जाँदा झै गयो। यस्ता तरले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र कालिका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केथ्यो र महादेवले निलेथे विष, जसको नाम नीलकण्ठ भनिरहेको थियो, त्यस्तै वीरभद्रले त्यो चक्र आएकोदेखि मुख वायुदिनाले मुखमा पर्यो र निल्न तयारी भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो।
इति स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां दक्षे सेनापदो नाम सप्तमोऽध्याय। ॐ उपनयतु मङ्गलमः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकरकिरण निबोधित नवनलिनदल निवीक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुचितत् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ जिनेन जिनमय जन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नते अनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।